नमस्कार, माउन्टेन विशेषमा यहाँहरूलाई स्वागत छ। म विमल जैरू। दर्शकवृन्द, आज पृथ्वीनारायण शाहको जन्मदिन। दर्शकवृन्द, नेपालको सानो पहाडी राज्य गोर्खाका राजा नरभूपाल शाह तथा रानी कौशल्यावतीको कोखबाट जन्मनुभएका पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 साल पुस 27 गते भएको थियो। दर्शकवृन्द, पुस 27 गते जन्मनुभएका पृथ्वीनारायण शाहलाई कसरी सम्झनुहुन्छ र उहाँले देशका लागि गरेका योगदान कस्ता थिए भन्ने विषयमा रहेर आज हामी डडेलधुराका जनताहरूसँग कुराकानी गर्नेछौँ।
हिन्दू त्यो अझ शैव शाक्त कुन हो छुट्याउँदै ठिक्क छ। यो इस्लाम सिया कि सुन्नी कुन हो खुट्याउँदै ठिक्क छ। या त्यो जैन ईसा मसीह मतको या बौद्ध मार्गी दल। नेपाली हुन बिर्सिए स्वजनले खाइए कताको बल।
आज 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस। यस अवसरमा राष्ट्र निर्माता श्री पाँच बडा महाराजाधिराज पृथ्वीनारायण शाहलाई हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र स्मरण गर्न चाहन्छु। उहाँले दिएको योगदान, उहाँले निर्माण गरेको राष्ट्र आज हामी सबैले त्यसमा आफू बसेका छौँ। त्यसका निमित्त श्री पाँच बडा महाराजाधिराज पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धाभाव व्यक्त गर्न चाहन्छु। र आजभन्दा करिब करिब 300 वर्ष पूर्व दिएका जो दिव्य उपदेशहरू थिए अहिलेको लागि पनि त्यतिकै समय सान्दर्भिक छन् र जुन परिस्थिति अहिले देश समाजमा घटनाहरू घटेका छन् त्यसका निमित्त पनि सान्दर्भिक देखेको छु मैले। जस्तै घुस खाने र घुस दिने यो देशका ठुला शत्रु हुन् भनेर भन्नुभएको थियो। अहिले के अवस्था आएको छ भने घुस खाने र घुस दिने दुइटै हाम्रा देशका नेता, मन्त्री, प्रधानमन्त्री भएका छन्। यस प्रकारको अवस्था सिर्जना भएको छ। भ्रष्टाचारले देश चुर्लम्म डुबेको छ। त्यस्तै उद्योग धन्दाहरू सबै नष्ट गरिएका छन्। बडा महाराजाधिराज पृथ्वीनारायण शाहले भन्नुभएको थियो स्वदेशी उद्योगहरू स्थापना गर्नु भनेर, खानीहरूको स्थापना गर्नु भनेर भन्नुभएको थियो। आज त्यो विडम्बना भएको छ। 50 लाख युवाहरू विदेशमा पलायन भएका छन्। राष्ट्र निर्माणको कार्य स्थगित कुनै पनि एकदम न्यून अवस्थामा गएको छ र त्यसका निमित्त पनि देशमा भएका उद्योग धन्दाहरूको स्थापना हुनुपर्दछ भन्ने हामीलाई लाग्दछ। र थुप्रै यो राष्ट्र निर्माणमा योगदान दिनुभएका राष्ट्र निर्मातालाई हामी नमन गर्न चाहन्छौँ, वन्दन गर्न चाहन्छौँ। उहाँले दिएका योगदान एउटा विशाल राष्ट्र निर्माण गर्नुभएको थियो, जो 2200 2400 राज्यहरू भएका ससाना मुलुक, सासाना राज्यहरूमा टुक्रा भएको राज्यलाई एउटा विशाल राष्ट्र निर्माण गरेर नेपाल राष्ट्रको गौरव कायम गर्नुभएको थियो। त्यसका निमित्त ठुलो योगदान छ उहाँको। आज जहिले जुनसुकै मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति भएका छन् त्यो नेपाल राष्ट्र भएर नै यहाँका शासक वर्गहरू यो देशमा शासन व्यवस्थामा रहेका छन्। उहाँले निर्माण गरिदिएको हुनाले नै उहाँहरू शासन व्यवस्था चलाएका छन्। तर दुर्भाग्य कुरा हो, उहाँलाई स्मरण गर्ने, उहाँले देखाएको मार्गचित्रमा हिँड्नुपर्ने हो, त्यो चाहिँ अहिले कसैले अवलम्बन गरेका छैनन्। र राष्ट्र निर्माताले जो मार्ग निर्देशन गर्नुभएको थियो, जो दिव्य उपदेश दिनुभएको थियो, त्यो मार्गचित्रमा हामी सबैले हिँड्नुपर्दछ। आफ्नो जो राष्ट्रको हितमा छ त्यसै मार्गचित्रलाई हामीले अगाडि बढाएका छौँ।
राष्ट्र निर्माता पृथ्वीनारायण शाहको आज 303औं जयन्ती शुभ जयन्तीमा हामी सरिक भएका छौँ। हामी सम्पूर्ण राष्ट्रवादी शक्तिहरू डडेल्धुरामा पनि एक किसिमको उहाँप्रति श्रद्धा समर्पण गर्नका निमित्त एकत्रित भएका छौँ। उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहे। आजको दिन पृथ्वीनारायण शाहको एकता को मालाको दिन हो। उहाँले 4 जात 36 वर्णको फुलबारी भनेर हाम्रो देशलाई सम्बोधन गर्नुभएको थियो। गोर्खा दरबारबाट उहाँले जुन युद्धको फिल्का, आगोको फिल्का उजागर गरेर सम्पूर्ण देशलाई एकताको मालामा बाँध्नु भएको छ। हामीले उहाँलाई बिर्सिन हुँदैन। अर्को कुरो, घुस खाने र घुस दिने देशका शत्रु हुन् भन्नुभएको थियो। यस्तै थुप्रै दिव्य उपदेशहरू छन् श्री 5 बडा महाराजधिराजका। खानी भएका ठाउँमा घर भए पनि खानी चलाउनु, घर सार्नु भन्ने जस्ता दिव्य उपदेशहरू हामीले सुन्न पाएका छौँ। इतिहास जिउँदो हुन्छ। बडा महाराजधिराज पृथ्वीनारायण शाहले यो देश बनाएका हुन्, उहाँको निर्माणमा यो राष्ट्र अगाडि बढेको हो भन्न चाहे। धेरै धन्यवाद छ मिडियाकर्मी मित्रहरूलाई। म डोटेली कोसेली मार्फत सम्बोधन गर्न चाहन्छु श्रद्धेय हाम्रा राष्ट्रका विभूतिलाई, सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँप्रति श्रद्धा सुमन गर्दै दुई गीत अथवा डोटेली गीतको माध्यमबाट हजुरलाई सम्बोधन गर्न चाहे। एकताकी फुल्की माला सजाउने वीरलाई, एकताकी फुल्की माला सजाउने वीरलाई, सभ्यता र संस्कृतिकी सुनौला शिरलाई। पृथ्वी वीरकी गाथा नेपालकी शान, कोही चेलो जन्मेको छैन उच्च राख्ने मान। नरभूपाल शाहका प्यारा कौशिल्याका कोख, गोरखा दरबार जन्मी चिनियाका लोक। भाइफुटा गमाज लुटा सामान्तिका सोच, बुट्या महाराजा थिया दुनियाँकी बोझ। गर्खा गर्खा राजगरन्थे शासन चलाउँथे, दुनियाँलाई रैती बनाई सपना जलाउँथे, दुनियाँलाई रैती बनाई सपना जलाउँथे। 22 24 राज्य एक बनाउनेलाई, गोर्खाली वीरकी गाथा लोक चिनाउनेलाई। जाइलाग्न्या वरदान नै आइलाग्या छाड्या नै, महौ भन्या निउचाइदिन्या सिधालाई ताड्या नै। घुस खाने रे दिने दुवै देशका बैरी हुन्, सज्जनकी श्रीखण्ड हुन् दुष्टलाई ऐरी हुन्, सज्जनकी श्रीखण्ड हुन् दुष्टलाई ऐरी हुन्।
पृथ्वीनारायण शाह त राष्ट्रिय विभूति नै हो। उहाँले सन् 1778मा चाहिँ नि विभिन्न देश मतलब टुक्रामा बाँडिएको नेपाल अधिराज्यलाई एउटा चाहिँ नि ठाउँमा एकीकरण गरेर र त्यो मुगल सम्राटहरूको चाहिँ नि दबदबाबाट बचाउनु र धर्म परिवर्तन गर्ने जुन चाहिँ नि उनीहरूको चाहिँ नि कुकृत्य थियो त्यसबाट चाहिँ नि उनले बचाउनुको लागि यस राष्ट्रलाई पूर्वमा टिस्टा, पश्चिम किल्ला काकडासम्म विस्तार गरेका थिए। र यसले गर्दाखेरि पृथ्वीनारायण शाह एउटा अद्भुत चाहिँ पराक्रमशाली चाहिँ नि साहसी राजा हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। र उहाँले दिनुभएको योगदान अहिलेसम्म पनि अहिले चाहिँ नि यथावत छ। तर अहिले राजनीतिक विकृतिहरू आएको हुनाले र राष्ट्र, राष्ट्रियता र राष्ट्रवादलाई कसैले पनि शिरोधार्य नगरेको हुनाले यो देशमा वैदिक हिन्दू सनातन पनि लोप हुँदैछ, जसले गर्दाखेरि यहाँ अनेक किसिमका उनले जो गरेका दिव्य उपदेशहरूको उसको ठिक्क चाहिँ उल्टो चाहिँ यहाँ चाहिँ उनीहरूले आफ्नो चरित्रलाई निर्माण गरेका छन्। अनेक किसिमका भ्रष्टाचारहरू गर्ने, अनेक प्रकारका घोटालाहरू गर्ने, अनेक प्रकारका विकृतिहरू ल्याएर देशमा चाहिँ अधिनायकवादी चाहिँ चरित्रको प्रदर्शन गर्ने अहिले देखिएको हुनाले यसले गर्दाखेरि अलिकति यो पृथ्वीनारायण शाहको जुन आदर्श छ त्यस आदर्शमाथि धेरै ठुलो धक्का पुगेको छ भन्ने मैले सोचेको छु। यसले गर्दाखेरि अब राष्ट्र नै अब घुम्ने अवस्थामा पुगिसकेको जस्तो लागिरहेको छ। अब ठाउँ ठाउँमा जनविद्रोहहरू तयार हुँदैछन् र अहिलेको सत्तावादी जुन यिनीहरूको चाहिँ नि यो छ चरित्र छ, त्यो चरित्रको चाहिँ नि भण्डाफोर गर्नुपर्ने अति आवश्यक भएको हुनाले अब हामीले सबैले एकजुट भएर यस चाहिँ चरित्रको भण्डाफोर गरिकन नेपाललाई हिन्दू अधिराज्य नेपाल बनाउने, हिन्दू राष्ट्र बनाउने र संविधान 2047 सालको संविधानलाई बिउताएर राजालाई संवैधानिक रूपमा नलिएसम्म एउटा जबसम्म मूली हुँदैन भने तबसम्म देश भ्रष्ट हुन्छ भन्ने हामीले सबैले उ गरिसकेको हुनाले 47को साधारण मतलब संविधानलाई पुनर्जीवन दिएर त्यसमा चाहिँ राजतन्त्रलाई चाहिँ संवैधानिकता बनाउने र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नबनाउनेसम्म देशको कल्याण छैन। यही हो पृथ्वीनारायण शाहको पनि दिव्य उद्देश्य तब हाम्रो पुरा हुन्छ। आजको नेताहरूलाई यिनले चाहिँ आफ्नो चरित्र सुधार्न त अब सुधार्ने कुरै छैन, जसको चाहिँ अर्बौँ अर्ब रुपियाँ चाहिँ काट्नु मतलब त्यो विदेशी ब्याङ्कमा छ। अस्ति मात्रै मैले एउटा चाहिँ यो युट्युब च्यानलबाट हेरेँ, लगभग 28 अरब रुपियाँहरू चाहिँ खरब रुपियाँहरू देशको विदेशको स्विस ब्याङ्कमा छ। नेपालीका नेताहरू ठुल्ठुला चाहिँ भनौँ उनीहरूले देशको सम्पत्ति सबै लुटेर देश विदेशमा गइसकेका छन् र उनीहरूले नैतिक रूपले कुर्सीमा बस्नु पनि नमिल्ने हो। जस्तो केपी ओलीजीले पनि चाहिँ 32 अरब रुपियाँको चाहिँ कम्बोडियाको कुन चाहिँ कम्पनीमा लगाएछ भने दुर्गा प्रसादले भनिरहेको छ, फेरि रात दिन चाहिँ भनिराखेका छन्, मिडियाहरूले भनिरहेको छ। यदि उनले चाहिँ स्पष्टीकरण दिनुपर्ने भने आफ्नो नाउँमा त्यो 32 अरब रुपियाँ छैन भनेपछि स्पष्टीकरण राष्ट्रको नाउँमा भन्नुपर्ने मेरो छैन, यो झुटा हो भनेर रात दिन भोगिराखे भनिराखेका छन्, तैपनि उनी मौन छन्।
यसको कारण केही न केही त्यो भित्र राख्छ। त्यस्तै प्रकारले शेरबहादुरजी अन्य अन्य चाहिँ प्रचण्डको पनि सेरा घोटाला काण्ड, सेरा दरबार घोटाला काण्ड, माधव नेपालको ललिता काण्ड छ। त्यस्तै बाबुराम भट्टराई पनि त्यसमा मुछिनु भएको छ। प्रत्येक जो विशिष्ट श्रेणीमा रहेका जो देशका 3-3 4-4 चोटि प्रधानमन्त्री भएका मान्छेहरू छन्, तिनले त्यसो गर्यो भनेपछि तल्लो तल्लोको चाहिँ कर्मचारीहरू त उनीहरू गएर पाउने नै भएपछि गर्दाखेरि उनीहरूमा कुनै अङ्कुश छैन। अब राष्ट्रमा एक अङ्कुश एक राजा भएपछि मात्र यहाँ शान्ति हुन्छ, नत्र हुँदैन।
पृथ्वीनारायण शाहलाई हामीले सम्झिँदै गर्दाखेरि जुन हामीले हाम्रा पुराना पाठ्यक्रममा पढेका थियौँ धेरै कुराहरू, नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो। अनि यहाँको चाहिँ विभिन्न उहाँका महान वाणीहरूलाई चाहिँ पाठ्यक्रममा समावेश गरेर हरेक विद्यार्थी अथवा मानसपटलमा यो किसिमको एकताको सन्देश दिने थियो, त्यो अहिले अलिक कम भएको छ। पृथ्वीनारायण शाह यो देशलाई मैले मेरा साना दुःखले आर्जेको मुलुक होइन, मेरो धेरै ठुलो योगदान दुःख छ यसमा। यसलाई चाहिँ राम्रोसँग चलाउनु, खानु, पछिल्लो पिँढीलाई जस्ताको त्यस्तै हस्तान्तरण गर्नु, हामीले एकता गऱ्यौँ। यो चाहिँ विखण्डन भएको देशलाई चाहिँ एकीकृत गरेर हाम्रो एउटा शान इज्जत गौरवलाई चाहिँ माथि उठायौँ भनेर जुन चाहिँ पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिदिनु भएको थियो, उहाँलाई सम्झिनै पर्छ। हामी हरेक नेपालीले यो सम्झिनु, उहाँलाई चाहिँ नसम्झियो भने उहाँमाथि अन्याय हुन्छ, हाम्रा पुर्खामाथि गरिएको अन्याय जस्तो लाग्छ। त्यही भएर पृथ्वीनारायण शाहले जुन देशलाई चाहिँ एक बनाएर नेपाल भन्ने परिचय दिए, सबैको चाहिँ एकतामा हुने सबैलाई साझा फुलबारी चाहिँ बनाए। यसमा हामी नेपालीले सबैले गर्व गर्नुपर्छ। उहाँको चाहिँ यो हरेक पुस 27 गते उहाँको जन्म सब मनाउनुपर्छ। यो हामीले पुरानो चाहिँ आफ्ना पिता पुर्खाको जुन योगदानलाई चाहिँ भुलेर उहाँमाथि चाहिँ यस्तो यी कुराहरूलाई चाहिँ नेपाल सरकारले पहिला बिदा पनि दिन्थ्यो, अहिले चाहिँ बिदा पनि लगभग दिन्छ कि काटेको छ। अब यो चाहिँ उहाँको चाहिँ विशेष उसमा मनाउनुपर्छ र उहाँलाई सम्झिनुपर्छ भन्ने लाग्छ। जुन नेपालमा अहिलेको चाहिँ व्यवस्था अनुसार यो व्यवस्थामा जसरी अहिले राजनीति गरिरहेछन्, उहाँ हुनुहुन्न थियो भने अहिले राजनीति गर्नेहरू पनि कुन दुलोमा हुन्थे, कोही कुन्दरामा हुन्थे, कोही कहाँ हुन्थे त्यो थाहा छैन। त्यस उसले उहाँलाई चाहिँ सम्झिनुपर्छ भन्ने लाग्छ।
उहाँको विचारलाई सम्झेर अहिलेका राजनीतिक दलहरूले चाहिँ सुधार गर्नुपर्ने कुराहरू के के होला?
उहाँलाई सम्झेर उहाँ चाहिँ एक किसिमको त्यतिखेर अलिकति तानाशाह प्रवृत्ति उहाँमा थियो राजा, त्यो हुँदैन, त्यो गरेन भने एकीकृत मान्छे एक ठाउँमा आउँदैन थिए। अब अहिले धेरै लचकता भयो, छाडातन्त्र जस्तो एकदम मोनोपोली, बोल्न पाउने अधिकारहरू धेरै चाहिँ प्रयोग गरे मान्छेले, जथाभावी बोलेका छन्। नियम ऐन नियमलाई चाहिँ पालना गर्नमा पृथ्वीनारायण शाह जस्तो उहाँले जुन चाहिँ नियम पनि बनाएर त्यो नियममा टेकेर मात्रै काम गरेर अनि चाहिँ जुन उहाँको चाहिँ त्यो चलन थियो, त्यो चलन चाहिँ अहिले छैन। उहाँले नियम कानुनमा रहनुपर्छ, नियम कानुन नमान्ने मान्छेलाई चाहिँ दण्ड सजाय पनि कडा रूपले दिनुहुन्थ्यो। अहिलेका यो व्यवस्थामा नियम कानुन माने पनि हुन्छ, नमान्ने पनि हुन्छ, बोले पनि हुन्छ, नबोले पनि, यस्तो छाडा त्यस्तो छ। त्यही भएर पृथ्वीनारायण शाहलाई सम्झिनुपर्छ।
र मैले विशेष त आजको दिनमा यो राष्ट्रका निर्माता जसले यो देशलाई एउटा पहिचान दिनुभएको, जसले 22 र 24 राज्यहरूलाई एकीकरण गरेर हामी सबै नेपाली हो र हामीले चाहिँ एकजुट बन्नुपर्छ र हामी लाइक सयपत्री माला हुन्छ, हामी भिन्न भिन्न माला भए पनि हामी एकै बन्नुपर्छ भनेर जुन एउटा अभिभावकत्व ग्रहण गर्नुभएको छ, मलाई लाग्छ उहाँ एउटा राष्ट्रनायक हो। उहाँले यो देशमा एउटा जुन सामाजिक मेलमिलापका कुराहरू हुन्छ या सांस्कृतिक परम्पराका कुराहरूदेखि लिएर राज्यका भूभागलाई एकीकृत गरेर हामी नेपाली हो भन्ने जुन एउटा पहिचान दिनुभएको छ, यो दिन अत्यन्तै विशेष दिन रहेको छ। अब यस्तो हो, समयसँगै हाम्रो समाज परिवर्तन हुने गर्दछ र त्यो समय जुन बेलामा हामी सूचनाको हकभन्दा बाहिर थियौँ, प्रविधिभन्दा बाहिर थियौँ, त्यो बेलामा एउटा परिकल्पना यो देशलाई सिङ्गो देश बनाउनुपर्छ र यो समाजलाई हामी एकीकृत समाज बनाउनुपर्छ र हामी भेदभाव रहितको समाज बनाउनुपर्छ भनेर जुन एउटा परिकल्पना थियो, मलाई लाग्छ त्यस्तो दूरदृष्टि भएको व्यक्ति अब सायदै नेपालमा मलाई लाग्छ एउटा बीपी कोइराला हुनुहुन्थ्यो होला। र त्यस पछाडि मैले त्यति दूरदृष्टि भएको व्यक्ति मैले पाएको छैन। र यो प्रविधिको युगमा हामी यतिका तपाईँ विश्व हाम्रो घरमा छ, हातमा छ, त्यो हुँदा पनि हामी तपाईँको चाहिँ केही कुरा गर्नु नसकिराखेको अवस्थामा त्यो बेलाको त्यो एउटा स्रोत साधनको अभावमा भनौँ न, एउटा यो देशमा विभिन्न राज्य टुक्रिएको अवस्थालाई हामी टुक्रिनु हुँदैन, हामी एक बन्नुपर्छ, राष्ट्रलाई एउटा प्रगति बनाउनुपर्छ। अहिले पनि हेरौँ न, हामी जति बेला राष्ट्र नायक पृथ्वीनारायण शाहको जुन एउटा भिजन छ, आज पनि हेरौँ यो महेन्द्र राजमार्गको अवस्था हेर्नु न, तपाईँ हामी देखिराखेका छौँ। हामी डडेलधुराबाट काठमाडौँ पुग्दै गर्दाखेरिमा 2 दिन 3 दिन लाग्नुपर्ने अवस्था रहेको छ। तर त्यो बेला हेर्नुहोस् त, त्यो महेन्द्र राजमार्ग नभइदिएको भए आज सुदूरपश्चिम या सुदूरपूर्व कहाँ थियो र त्यसलाई जोड्ने एउटा जुन एउटा उहाँसँग माध्यम थियो, तपाईँ एउटा त्यो मात्र होइन, काठमाडौँमै कुरा गरौँ न, आज हामीलाई एउटा सरकारी कार्यालय व्यवस्थापन गर्नका निमित्त गाह्रो छ र त्यो तपाईँको चाहिँ यो जुन हाम्रो सिंहदरबार छ हेर्नु न, सायद त्यो सिंहदरबार मात्र नरहिदिएको भए आज के अवस्था हुन्थ्यो। त्यस कारणले म आजको दिनमा उहाँलाई एउटा श्रद्धा सम्मान गर्न चाहन्छु, अन्तर्हृदयबाट सम्झिन चाहन्छु र यो राष्ट्रमा अझै पृथ्वीनारायण शाह जस्तो व्यक्तिको खाँचो छ, बीपी कोइराला जस्तो व्यक्तिको खाँचो छ, मदन भण्डारी जस्ता व्यक्तिहरूको खाँचो छ। त्यसकारण अहिलेका जुन हाम्रा देशका शासकहरू छन्, लिडरहरू छन्, उहाँलाई म भन्न चाहन्छु तपाईँका व्यक्तिगत फाइदाका कुरा भन्दा पनि अब एकपटक राष्ट्रलाई सोच्ने बेला आएको छ। हामीले व्यवस्था परिवर्तन गऱ्यौँ तर जनताको अवस्था परिवर्तन गर्न सकेका छैनौँ र हिजो जसरी पृथ्वीनारायण शाहले देशको व्यवस्था र अवस्था दुइटै उहाँले परिवर्तन गर्नुभएको थियो भने अब तपाईँहरूले अहिलेका लिडरहरूले, अहिलेका शासकहरूलाई म अनुरोध गर्न चाहन्छु, अब व्यवस्था परिवर्तन गर्ने कामहरू तपाईँले गर्नुभएको छ, तपाईँका निम्ति तपाईँलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छु र अब जनताको अवस्था परिवर्तनका निमित्त तपाईँहरू सोचिदिनुहोस् र एकपटक ती महान व्यक्तित्व जो मैले अघि पनि नाम पुकारेँ, पृथ्वीनारायण शाह, बीपी कोइराला, मदन भण्डारी जस्ता व्यक्तिहरूले सजाएको यो देशलाई एकपटक पुनः हामी यो देशका जनतालाई एउटा आशा जगाउने कामहरू तपाईँहरूबाट हुनेछ भन्ने म अहिलेका वर्तमान शासन गरिराखेका जुन व्यक्तिहरू हुनुहुन्छ जसको बागडोर आज ती व्यक्तिको हातमा छ, उहाँलाई म यो शुभकामना एवं सन्देश दिन चाहन्छु।
आज 81 सालको पुस महिनाको 27 गते शनिबार परेको छ। सँगसँगै राष्ट्रिय एकता दिवस। हामी राष्ट्रिय एकता दिवस भन्ने बित्तिकै पृथ्वीनारायण शाह, जसले यो देश विभिन्न राज्यमा खण्डित भएको बेलामा एकीकृत गरेर एउटा विशाल नेपालको निर्माण गरेका थिए। एकदमै उहाँलाई एउटा देशलाई एकीकृत गर्ने देशका पिताको रूपमा चाहिँ सम्झिन्छौँ। आजको दिनमा पनि पृथ्वीनारायण शाह जस्तै शासक विभिन्न मनले टुक्रिएका, तनले टुक्रिएका, भूगोलले टुक्रिएका सबै नेपालीहरू एक ढिक्का हुनुपर्छ भन्ने भावना बोकेका पृथ्वीनारायण शाह जस्तै चाहिँ शासक यो देशको आवश्यकता छ भन्ने मैले महसुस गरेको छु। पृथ्वीनारायण शाहले यो देशलाई एकदम खण्ड खण्ड राज्यहरूलाई एकीकृत मात्रै नभएर यो देशको एउटा गौरव र यो जनताका लागि उपयुक्त चिजवस्तुहरू, जस्तै उहाँले चाहिँ भन्नुभएको एउटा जुन ठाउँमा अन्न बालीहरूको उत्पादन राम्रो हुन्छ त्यो ठाउँमा टुक्र्याएर घर घरेली बनाउनु हुँदैन र जुन ठाउँमा अलिकति खेतीयोग्य जमिन कम छ पहाडिलो पाखाहरूमा चाहिँ बसाउनुपर्छ हैन। अनि जनताका लागि तपाईँको चाहिँ उपयुक्त निर्णयहरू चाहिँ राज्यले गर्न सक्नुपर्छ भन्ने उहाँका धेरै यस्ता दिव्योपदेशहरू हामीले सुनेका छौँ, पढेका छौँ। र आजको शासकले, आजको राज्य चलाउने हाम्रा नेताहरूले यो कुरालाई चाहिँ मनन गर्नुपर्छ। नेताहरूले खासमा तपाईँको चाहिँ नेता भनेको जनताको र यो देशको राम्रोका लागि, नेता र राजनीति भन्ने बित्तिकै राम्रोको लागि भन्ने बुझिन्छ र एउटा निस्वार्थ रूपमा देशलाई बनाउने अभियानमा कुनै भ्रष्टाचार नगरिकन, देशलाई विखण्डनतिर नलगिकन, देशको गौरवलाई एकदमै उच्च राखेर यो देशको पक्षमा चाहिँ काम गर्नुपर्छ र स्वार्थ बोक्नु हुँदैन, स्वार्थ रहित तरिकाले तपाईँको जनता र देशको सेवामा लाग्नुपर्छ भन्ने कुरा आजको आवश्यकता छ।
आज पुस 27 गते राष्ट्रिय एकता दिवस। सरपाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरेर एउटा सिङ्गो मुलुक आर्जेको दिन, उहाँको जन्मदिन र पृथ्वी जयन्तीको अवसरमा उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए हाम्रो देश अर्कै राष्ट्रमा विलय भइसक्थ्यो। हामी त्यो देशका नागरिक हौँ जुन विश्वको कुनै पनि शक्तिशाली राष्ट्रको अधीनमा नगएको इतिहास छ। दुर्भाग्यवश हाम्रो देशका राजनीतिक दलका नेताहरू कार्ल मार्क्स, लेनिन, माओको सिद्धान्तलाई अवलम्बन गरे, तर आफ्नै देश निर्माता पृथ्वीनारायण शाहको सिद्धान्तलाई अवलम्बन गर्न सकेको छैन। इभन सरकारी स्कुलको माध्यमिक तहसम्मको शिक्षामा पृथ्वीनारायण शाहको दिव्य उपदेश र नैतिक शिक्षा जस्ता कुराहरू पनि हटाएर राज्यले विभूतिको रूपमा रहेका सरपाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई उपेक्षा गरेको पाइन्छ। र आउँदो वर्षहरूमा राष्ट्रिय एकता दिवसलाई राष्ट्रिय पर्वकै मान्यता दिएर सरकारले बिदा दिनुपर्ने र पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू, उनीहरूले अपनाएका सिद्धान्तहरू पाठ्यक्रममा सञ्चालन गरेर बच्चाहरूमा देशभित्रकै विभूतिहरू, देश बनाउने महान योद्धाप्रति सम्मान गर्न सक्नुपर्छ भन्ने लाग्छ। पृथ्वीनारायण शाहले नेपालमा थुप्रै योगदान गरे। उनीहरूले टुक्रा टुक्रामा विभाजित भएको देशलाई एकीकरण गरे। छिमेकी देशहरू हाम्रो बिचमा, हाम्रो छिमेकीका मुलुकका रूपमा रहेका भारत र चीन बिचको दुई ढुङ्गा बिचको तलुर भनेर एक किसिमको नीति गरे। इभन नेपालमा पहिलोपल्ट सैनिक शिक्षा लागू गर्ने काम पनि पृथ्वीनारायण शाहकै पालामा भएको थियो। सैन्य नीतिहरू, देशको सीमा कसरी गर्नुपर्छ भन्ने जस्ता गरेर नेपाललाई सुदृढ राष्ट्र र नेपाल एकीकरण गरेको उनको महत्त्वपूर्ण योगदान रहेको छ। धन्यवाद।
प्रथम त नेपाल एकीकरण अभियानका महानायक पृथ्वीनारायण शाहलाई श्रद्धासुमन। नेपाल एकीकरण अभियानलाई गराउँदाखेरि पृथ्वीनारायण शाहले जुन नेपाल टुक्रा टुक्रा भएको नेपाललाई एकीकरण गराउने जुन मनसायले सुरुवात गर्नुभएको थियो, त्यसलाई र नेपालीहरूलाई एकीकृत रूपमा लैजाने, निस्वार्थ रूपमा नेपाल एकीकरण गर्ने जुन अभियानमा पृथ्वीनारायण शाहले जुन अभियान थालनी गर्नुभएको छ र उहाँलाई हार्दिक श्रद्धाञ्जली र श्रद्धासुमन। र त्यो सँगसँगै नेपालमा जुन अहिले वर्तमान अवस्थामा मौलाएको जुन यो आर्थिक अनियमितता, भ्रष्टाचारहरू छन्, तिनलाई पनि पृथ्वीनारायण शाहलाई सम्झेर पृथ्वीनारायण शाहको जुन एकीकरण अभियानमा साथ दिने योद्धाहरू थिए, जस्तै विषय नगार्ची जस्ता मान्छेहरू। विषय नगार्चीले एउटा साधारण मान्छेले पृथ्वीनारायण शाहलाई हतियार किन्ने पैसा छैन भन्दाखेरि उहाँले एउटा साँच्चीकै ठुलो अर्थविदको जस्तै एउटा कर प्रणालीमा ल्याउनलाई व्यक्तिले समेत कर तिर्नुपर्छ भन्ने जुन अभियान विषय नगार्चीले सुरु गरिएको र त्यति बेलाका अङ्ग्रेजहरूले नेपाल जाने छोटो बाटोबाट भन्दै भनेर भन्दै र तिमीलाई लाखौँ रुपियाँ दिन्छौँ र यो जमिन दिन्छु भनेर अङ्ग्रेजहरूले भन्दाखेरि बाङ्गे सार्की जस्ता मान्छेहरूले म राष्ट्रप्रति इमान्दार रहन्छु, राष्ट्रसेवक हुँ, राष्ट्रका निम्ति मर्न तयार छु, तर तिमीहरूलाई त म बाटो नेपाल जाने बाटो भन्दैन भनेको बेचमा बाङ्गे सार्की जस्ता मान्छेहरूलाई मारिएको अवस्था छ। यसरी नेपाल एकीकरणमा निस्वार्थ रूपमा भाग लिने मान्छेहरू र यो अर्थविद विषय नगार्चीप्रति, बाङ्गे सार्कीप्रति श्रद्धासुमन छ। र अहिले आएर अहिलेको जो यी राजनेताहरू जो आफूलाई राजनेता मान्दछन्, यी भ्रष्टाचारीहरूले गर्ने भ्रष्टाचारहरू, यी सहकारीका काण्डहरू मचाउने ठगहरूलाई पनि पृथ्वीनारायण र बाङ्गे सार्की जस्ता अनि विषय नगार्चीले गरेका योगदानहरू र आफूले कर नतिर्ने र जनताले तिरेको करलाई आफ्नो मोजमजामा नल्याउन् भन्ने सिको पृथ्वीनारायण शाहबाट सिकुन् भन्ने मेरो भनाइ छ।
र जुन बडा महाराज सरकारले जस किसिमको देश निर्माण गरेर नेपाली जनतालाई सुम्पेर गएका थिए र आज उनको दिव्य उपदेश अनुसार यो मुलुक चलेको भए कहाँ पुग्थ्यो होला। स्मरण गरौँ, शान्ति क्षेत्र नेपाल, हिन्दू राष्ट्र नेपाल, कृषि प्रधान देश नेपाल, यस्तो परिकल्पना गरेर यस्तो देश बनाएर निर्माण गरेर सुम्पेर जानुभयो र दलीय राजनीति अनुसार एमाले, कङ्ग्रेस, माओवादीले आज यो देशको परिस्थिति यस्तो पुर्याइदियो। हेर्नुहोस्, उद्योग धन्दा कल कारखाना बन्द छन्, स्कुल बन्द छन्, व्यवसायहरू मारमा छन्, ठेकेदारहरू मारमा छन्। नेपाली जनता नेपालमा बस्न नसकेर विदेशी नै दैनिक जसो दसौँ हजार नागरिक चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर मुलुक जाँदै गरेको अवस्था छ। यो अवस्थालाई अझै पनि हामी सबै एकढिक्का भएर एउटा गोलमेज सम्मेलनद्वारा यदि यो राष्ट्रका लागि सोच्ने होइन, यदि हामीले सोच्न सकेनौँ भने ठुलो दुर्घटना हुन्छ। र तसर्थ हामी सबैले राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र होइन कि अब मुलुकमा रहेका, नेपालमा रहेका सम्पूर्ण आम नागरिकले राष्ट्रनायक बडा महाराजलाई सम्झिनु नै पर्दछ र उहाँको दिव्य उपदेश अनुसार हामीले राष्ट्र निर्माणमा एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, उहाँले यो मुलुक टुक्रा टुक्रा अवस्थामा थियो नेपाल, र देश मेचीदेखि महाकालीसम्म टुक्रेर बसेको नेपाललाई चाहिँ एकीकरण गर्नमा चाहिँ उहाँको ठुलो योगदान छ। त्यो एकीकरण नगरेको भए आज यो देश नेपाल देश नै रहने थिएन क्या। यो देश कसले बनायो भन्दाखेरि बडा महाराज सरकारले बनाउनेले बनायो, तर विडम्बना हेर्नुहोस्, यो दलीय खिचातानीले गर्दाखेरि आज मुलुक कस्तो अवस्थामा पुगेको छ भन्दाखेरि एकदमै सङ्कुचित र डरलाग्दो अवस्थामा उभ्याएका छन् यिनीहरूले। यिनीहरू अझै पनि एमाले, कङ्ग्रेस र माओवादी र समग्र राष्ट्रवादी शक्तिहरूबीच एकता संवाद यदि भएन भने यो मुलुकै नरहने अवस्थामा छ। यो मुलुक पहिला मुलुक रहनु पर्यो, त्यसपछि जनता रहने हुन् क्या। अब ढिला गर्नुहुन्न, राजा र प्रजा एक भएर उभिने अवस्था आइसक्यो। अब राजा प्रजाको संवादद्वारा नेपालमा हिन्दू राष्ट्र कायम हुनुपर्छ र राज संस्था कायम हुनुपर्छ, अन्यथा यो मुलुक कहिल्यै उभो हुन सक्दैन। र राम्रो कार्यका लागि सम्पूर्ण देशप्रेमी राष्ट्रभक्त जे जति छौँ नि, जति कित्तामा टुक्रिएका छौँ, सबैले एक ठाउँमा उभिएर अब यो मुलुकको बारेमा चिन्तन गर्ने बेला आइसकेको छ। यो मुलुक कसरी बचाउने, मुलुकलाई चारैतिरबाट तपाईँको आक्रमण भइरहेको छ, छिमेकी राष्ट्रहरूबाट आक्रमण भइरहेको छ। यसका निमित्त अब हामी एक भएर, एक ढिक्का भएर यो देश हाम्रो हो, यो देश नेपाल हो भन्नका लागि हामीले एक भएर अब चाहिँ केही सोच्नुपर्ने अवस्था आएको छ। धन्यवाद।
दर्शकवृन्द, आज हामीले माउन्टेन विशेषमा पृथ्वीनारायण शाहको योगदानलाई र पृथ्वीनारायण शाहलाई कसरी सम्झिनुहुन्छ भन्ने विषयमा रहेर आज हामीले डडेलधुराका जनताहरूसँग कुराकानी गऱ्यौँ। सत्य तथ्य निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। अहिलेलाई म विमल जैरूलाई पनि बिदा दिनुहोस्। नमस्ते।